नमस्कार दर्शकबिन, यहाँहरूलाई सान अनलाइन टिभी द्वारा प्रसारण हुने जन वकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र हामीले सान टिभी द्वारा प्रसारण हुने जन वकालत कार्यक्रममा विशेष गरी आवाजविहीनहरूको आवाजलाई प्रमुख प्राथमिकता दिँदै आउनेछौँ र सोही क्रममा आज हामीले देशको समसामयिक विषय, विशेष गरी यति बेला नेपालको राजनीतिक अवस्था कस्तो छ त, नेपाली जनताको गाँसबास कपास लगायतका विषयवस्तुमा सरकारले कसरी चाहिँ कार्य गरिरहेको छ, लगायत नेपाली काङ्ग्रेसको नेपाली जनताप्रति देशप्रति को भूमिका कस्तो छ लगायतको विषयमा हामीले भलाकुसारी गर्नेछौँ र हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, जुझारु नेता हुनुहुन्छ। लामो समयदेखि नेपाली काङ्ग्रेसमा लागेर राजनीतिक गर्दै देशको र नेपाली जनताको सेवा गर्नुभएको छ र उहाँ चाहिँ नेवी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, सभापति पनि हुनुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको केन्द्रीय सभापति पदको उम्मेदवार पनि रहनु भएको थियो र त्यसै गरी अब आउने नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा पनि उहाँले सभापतिको उम्मेदवारको घोषणा पनि गर्नुभएको थुप्रै मिडियाबाट हामीले सुन्न सक्छौँ। त्यस्तो जुझारु नेता आज हामीले कार्यक्रममा ल्याएको छ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दिपाजी।
यति बेला केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ?
अहिले
नेपालको राजनीतिक अवस्था कसरी हेर्नु भएको छ?
नेपाली काङ्ग्रेसकै पार्टीको काममा साथीहरूसँग भेटघाट गर्ने, जिल्लामा जाने, हैन, यसै काममा चाहिँ अहिले व्यस्त नै छु अहिले।
जस पार्टीको भनौँ न अब जनतासँग चाहिँ यहाँले चाहिँ मुभमेन्ट गरिराख्नु भएको छ होइन। अब यति बेला देशमा अब सरकार परिवर्तनको कुरा पनि बाहिर न्युजमा थुप्रै आइरहेको छ। यो यहाँ त हामीले पनि थाहा पाइरहेका छौँ, नेपाली जनताले पनि थाहा पाइरहेको अवस्था छ। भनेपछि नेपाली काङ्ग्रेसले हामी भनौँ न प्रतिपक्षमै बस्छौँ, बाहिर जाँदैनौँ, सरकारमा हामी जाँदैनौँ भन्ने कुरा थियो। एकाएक फेरि यहाँहरू फेरि गठबन्धनमा जाँदै हुनुहुन्छ, किन?
नेपाली काङ्ग्रेसले कहिले पनि सरकारमा जाँदैनौँ भनेर कहिले पनि भनेको छैन।
भनेको छैन।
हैन, तर अब कुनै व्यक्तिले भन्नु अलग्गै कुरा हो, हैन, व्यक्तिको कुरा नेपाली काङ्ग्रेस पार्टीकै कुरा हुँदैन।
तर यहाँकै पार्टीभित्रको महामन्त्रीज्यूहरूले त भन्नुभएको न्युज त आइरहेको छ त।
मैले कुनै व्यक्तिले भन्ने त्यो व्यक्तिको व्यक्तिगत कुरा भयो। तर नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा कहिले पनि हामी सरकारमा जाँदैनौँ भनेर भनेको छैन। संसदीय व्यवस्थामा जब अङ्कगणित पुग्छ, अङ्कगणित पुगेपछि सरकारमा जाने, कोलिसन बन्ने, यो त संसदीय व्यवस्थाको सुन्दर पक्ष हो नि। त्यसैले अहिले नयाँ कोलिसन बनेको छ। नयाँ कोलिसन अन्तर्गत नेपालको संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत नयाँ सरकार गठन हुन्छ। त्यो सरकारमा नेपाली काँग्रेस समावेश हो। धारा 76 को उपधारा 2,
धारा 76 को उपधारा 2 मा जुन अनुसार जाने भन्ने कुरा छ संवैधानिक एउटा नीति नियम अनुसार, त्यसमा फेरि अब जुन यहाँ एमालेसँग मिलेर जान लाग्नु भएको छ नि त, भनिसकेपछि फेरि त्यसमा के कसरी चाहिँ उ छ त तयारी फेरि?
यसमा यस्तो छ, हामीले आधा आधा नेपाली काँग्रेस ठुलो दल हो, तर नेपाली काँग्रेसभन्दा केही कम सिट नेकपा एमालेको छ र दुवै दल मिलेर जाँदा पूर्ण बहुमत पुग्छ।
किन ठुलो दल त नेपाली काँग्रेस छ नि त, एमाले चाहिँ नहुन सक्ने पनि त्यस्तो छ।
तर हाम्रो धारणा के हो भने एउटा राष्ट्रिय सरकार गठन हुन सकोस्, सबै महत्त्वपूर्ण पार्टीहरू सरकारमा समावेश हुन् भन्ने हाम्रो धारणा हो। राष्ट्रिय सरकार गठन भएर देशमा देखिएका राष्ट्रिय समस्याहरूको समाधान गर्न सकौँ, किनकि मुलुकले जुन समस्या छ त्यो समस्याको यदि हामीले समाधान दिन सकेनौँ भने त्यसले राजनीतिक रूपले कसरी पद पाउने, आज एकजना व्यक्तिले पाउने, भोलि अर्को व्यक्तिले पाउने होला, मन्त्री आज एकजना होलान्, भोलि अर्को होलान्, प्रधानमन्त्री आज एकजना हुनुहोला, पर्सि अर्को हुनुहोला। प्रधानमन्त्री र मन्त्री परिवर्तन हुन सक्ला, तर मुलुकको समस्या समाधान हुँदैन। त्यसैले मुलुकको समस्या समाधान गर्न राष्ट्रिय सरकार एउटा निर्माण गर्ने, माने प्रमुख दलहरू जो सरकारमा समावेश हुन सक्नुहुन्छ, चाहनुहुन्छ, उहाँहरू सबैलाई समेटेर एउटा नयाँ सरकार गठन गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। त्यसको मुख्य उद्देश्य देशमा देखिएका जुन मूलत समस्याहरू छन् ती समस्याको समाधान गर्न सकौँ र मुलुकलाई प्रगतिको पथमा अगाडि लान सकौँ भन्ने नै हाम्रो ध्येय हो।
जस्तै यहाँले अब राष्ट्रिय सरकार बनाउनु पर्छ र मुलुक र नेपाली जनताले निकास पाउँछ भन्ने कुनै त्यस्तो खाका केही छ त काङ्ग्रेसबाट? जस्तो किनभने काँग्रेस मात्रै एक्लै त जानुहुन्न होइन, अब अन्य दलसँग मिलेर जानुभएको छ, एमालेदेखि थुप्रै साना दल पनि छन् भनेपछि अब जनतालाई एउटा हुन्छ नि विश्वास दिने कुरा के छ त?
कङ्ग्रेसले नै हाम्रो मूलत के हो भने हामीले साझा न्यूनतम कार्यक्रम लिएर आउँछौँ। सरकार गठन भइसकेपछि त्यो साझा न्यूनतम कार्यक्रममा हाम्रा सबै कुराहरू आउँछन्। ती कुरा, ती कमन मिनिमम प्रोग्राम जुन हुन्छ त्यो साझा न्यूनतम कार्यक्रम अनुसारै आउने जुन नयाँ सरकार हो त्यो नयाँ सरकारले काम गर्छ र नयाँ सरकारले खास गरिकन सुशासन दिने कुरामा आफूलाई प्रतिबद्ध गर्छ।
मेन कुरा सुशासनलाई चाहिँ यहाँहरूले चाहिँ टार्गेट गर्नुभएको छ।
सुशासन मुख्य कुरा, सुशासनलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र सुशासन हामी दिनलाई प्रतिबद्ध हुन्छौँ। त्यसपछि आर्थिक प्रगतिका कुराहरू छन्। आर्थिक प्रगतिको लागि खास गरिकन लगानीको वातावरण हामी तयार गर्छौँ। लगानीको वातावरण तयार भयो भने उद्योग धन्दाहरू खुल्छन्। उद्योग धन्दा खुल्यो भने रोजगारी बढ्छ, रोजगारी बढ्यो भने मान्छेको आम्दानी बढ्छ, आम्दानी बढ्यो भने बचत बढ्छ, मान्छेको बचत बढ्यो भने फेरि मान्छेले लगानी गर्छ। यसैले एउटा चाहिँ पोजिटिभ इकोनोमिक साइकल चलिरहन्छ र जसले प्रगतिको पथमा मुलुकलाई लिएर जान्छ, आर्थिक उन्नति हुनसक्छ।
त्यही त, अब यो विषय यहाँले भन्दै गर्दा जनता ढुक्क भयो हुन्छ।
ढुक्क भयो भन्दा पनि हामी काम गर्दै जान्छौँ, होइन, काम गर्दै जान्छौँ।
त्यही त, जस्तै होइन, यो कुरा मैले यहाँलाई किन ढुक्कको कुरा किन गरेँ भने अहिले मात्रै होइन कि वर्षौँदेखि जति पनि सरकारमा दलहरू जानुहुन्छ होइन, अब एक्लै त जान सकिएको छैन, तर जुन यहाँहरूले चाहिँ गठबन्धन गरेर समीकरण गरेर सरकारमा गइसकेपछि विभिन्न जति पनि राजनीतिक दलका दलहरू हुनुहुन्छ नेताहरू, उहाँहरूले यस्तै खालका प्रतिबद्धताहरू जनाउनुहुन्छ, सुशासनका कुराहरू, आर्थिकका, अब स्वरोजगार, युवा स्वरोजगार लगायत महिलालाई पनि अब अगाडि बढाउने थुप्रै थुप्रै गतिविधिहरू भन्ने कुरा गर्छन् कि, तर व्यवहारमा चाहिँ लागु हुन्न कि, सैद्धान्तिक रूपमा बोलिन्छ तर व्यवहारमा लागु हुन्न। अब त्यस्तो प्रक्रिया हुन्छ कि हुन्न? अब त्यस्तो गतिविधि नहुनको लागि के गर्नुहुन्छ त?
अब त्यस्तो चाहिँ नहुनु, त्यही त हाम्रो एकदम पूर्णत प्रयास के हो
किनभने काँग्रेस भनेको दलबाट पनि अब होइन ठुलो पार्टी पनि यहाँ अब
सुशासन दिने र हिजोको दिनमा मानिसहरूले बोल्ने तर व्यवहारमा त्यो कुरा नहुने। अब आउने सरकारले जे बोल्छ त्यो गरोस्, जे गर्छ त्यो बोलोस्।
त्यही त, काँग्रेसले त जे बोल्छ त्यही गर्ने भन्ने त पहिलेदेखि एउटा थेगो नै छ। अब यो थेगो चाहिँ यहाँहरू जस्तै युवा नेताहरूले चाहिँ लागू गर्नुभएको छ कि छैन?
त्यही त अब आउने सरकार जुन हुन्छ, सरकार बनिसकेपछि सरकारले जे बोल्छ, जुन न्यूनतम साझा कार्यक्रम बन्छ, त्यो न्यूनतम साझा कार्यक्रम अनुसारै सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले काम गर्नुपर्छ र सरकारका मन्त्री र प्रधानमन्त्रीहरूले पनि जे काम गर्ने हो त्यो काम मात्रै बोल्ने हो, जे बोल्ने हो त्यो काममा परिणत गर्ने हो। त्यसो बोली र व्यवहार बिचमा चाहिँ एकरूपता देखिनुपर्छ ताकि जनताको विश्वास बढ्न सकोस्, जनताले अझ बढी विश्वास गर्न सक्नुहोस्। किनकि राजनीतिक दलप्रतिको जनताको विश्वासले नै राजनीतिक स्थिरता या अस्थिरताको निर्धारण गर्छ। त्यसैले जनताको विश्वास जित्नु राजनीतिक दलहरूको मूलत कर्तव्य हो र सरकारको त अझ प्रमुख दायित्व नै हो। त्यसैले सरकारको प्रमुख दायित्व आम जनताको विश्वास जित्नु र आम जनताका समस्याहरू समाधान गर्नु। त्यसैले सरकारमा बसेका मानिसहरूले र सरकारमा सहभागी दलका चाहिँ मानिसहरूले चाहिँ के हो भने जे गर्ने हो त्यो मात्रै, त्यति मात्रै बोल्ने हो, होइन। ज्यादै फलाकेर हिँडेर ज्यादै बोलेर चाहिँ जनतामा निराशा छर्नुको सट्टा जे गर्न सकिन्छ त्यो बोल्ने र जे बोल्ने त्यो गर्ने गर्नु।
त्यही त, कम बोलेर धेरै काम गर्नु पर्यो भन्ने यहाँको मनसाय छ। जस्तै अहिले अब सत्तामा हुनुहुन्छ माओवादी होइन, अब केही समयसम्म अझै रहिराख्ने कुरा छ र जस्तै माओवादीले पनि सुशासनको कुरा लामो समयदेखि ल्याइरहेको छ कि समाजमा हामी सुशासन गर्छौँ, परिवर्तन गर्छौँ भनेर चाहिँ उहाँहरूले पनि विभिन्न एउटा जनसमुदायमा कार्यक्रम गरिराख्नु भएको छ। भनेपछि नेपाली काँग्रेसले पनि यहाँहरूले पनि सुशासनको कुरा चाहिँ ल्याइराख्नु भएको छ। दुइटै एउटै एउटै हो कि अलिक फरक हो? कसरी चाहिँ काँग्रेस अगाडि बढेछ सुशासनको विषयमा?
होइन, बोली र व्यवहारमा फरक हुनु हुँदैन। मेरो एउटै भनाइ के हो भने सुशासन भनेको आम जनतालाई अनुभूति हुनु पर्यो कि वास्तवमा शासन जुन छ हाम्रो पक्षमा भइरहेको छ, शासनमा बसेका मानिसहरूले चाहिँ हाम्रो पक्षमा काम गरिरहेका छन्, हाम्रो समस्याहरू समाधान गरिरहेका छन् र जहाँ जनता काम लिएर कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि, कुनै पनि सरकारी कार्यालय, चाहे ती चाहिँ ब्युरोक्रेटिक उसमा होस्, प्रशासनिक ठाउँमा होस्, चाहे ती सुरक्षा निकायमा हुन्, चाहे चाहिँ ज्युडिसियरी चाहिँ निकायमा हुन्, होइन, जुनसुकै निकायमा जाँदाखेरि पनि जनताको काम चाहिँ तत्काल होस्, हुने काम तत्काल गर्नु पर्यो, नहुने काम हुँदैन भन्नु पर्यो। यति समय लाग्छ भने यति समयमा हामी चाहिँ गर्छौँ भनेर त्यो चाहिँ कार्यतालिका बनाएर दिनु पर्यो।
जनताप्रति एउटा इमान्दारिता चाहिँ सुशासनभित्र आउनु पर्यो।
जनतालाई अनुभूति हुनु पर्यो के हो भने होइन, मैले लिएर गएको काम चाहिँ निर्बाध रूपले हुन्छ, कुनै त्यसमा चाहिँ झन्झट लाग्दैन, होइन। जुन कानुनी प्रक्रियाबाट हुने काम हो, कानुनी प्रक्रियाबाट हुने सरल कामहरूमा कुनै किसिमको चाहिँ जटिलता उत्पन्न गरिदिनु भएन, एउटा लम्ब्याइदिनु भएन, होइन। अब एक मिनटमा हुने कामलाई तपाईँले एक घन्टा लगाइदिने, एक घन्टामा हुने कामलाई एक दिन लगाइदिने, एक दिनमा हुने कामलाई चाहिँ एक महिना लगाइदिने गर्नु भएन।
त्यही पनि घुस खाने, अब विभिन्न अब तलदेखि माथिसम्म अब घुस खाने प्रक्रिया थियो। हुन त अब अहिले देशमा सङ्घीयता आइसकेपछि म पनि अब केही समय अगाडि गिरी जिल्ला गएको थिएँ। अब काम चाहिँ स्थानीय तहमा एकदमै फटाफट के, जस्तै पहिला अब बिहानदेखि साँझ 5 बजीसम्म बस्नु पर्थ्यो भने अहिले चाहिँ 5-6 मिनटमै काम हुँदो रहेछ कि। केही परिवर्तन त आएको छ होइन। यो परिवर्तन पनि यहाँहरू जस्तै अब अब पार्टीका दलहरूले ल्याएको प्रयास हो नि त यो होइन, जनताले पनि सपोर्ट गर्यो। र अब जस्तै एमाले र काँग्रेस मिलेर यहाँहरू चाहिँ गठबन्धनमा गइराख्नु भएको छ, कति टाइम लाग्छ त अब नयाँ सरकार बन्नको लागि फेरि?
नयाँ सरकार त 28 गते बनिहाल्छ नि।
त्यही त।
28 गते, असाढ 28 गते अब प्रधानमन्त्रीले विश्वासको मत लिनुहुन्छ। प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रियामा जाँदा वर्तमान प्रधानमन्त्रीले विश्वासको मत पाउने सम्भावना कम छ र प्रधानमन्त्रीले विश्वासको मत नपाइसकेपछि उहाँले राजीनामा गर्नुहुन्छ र राजीनामा गर्ने बित्तिकै नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्छ र राष्ट्रपतिबाट नयाँ सरकारको लागि धारा 76 को उपधारा जुन छ उहाँको होइन 2 अनुसार उहाँले आह्वान गर्नुहुन्छ।
सो त अब उहाँ त राजीनामा दिनु पर्यो।
आह्वान गरिसकेपछि नयाँ सरकार गठनको प्रक्रिया
त्यही त बाहिर सुन्नमा आएको कतिपय अझै प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ अब कायापलट गर्ने हो कि भन्ने त्यस्तो खालको कुरा पनि आइरहेको छ कि अब 28मा देखिन्छ त्यस्तो चमत्कार पनि भन्नेको चाहिँ यो कुरा के हो त, भरम हो कि सत्य हो त?
के कायापलट त्यो थाहा भएन, त्यो मलाई थाहा छैन, त्यो त उहाँले भन्नु होला। चमत्कार
होइन, त्यो अब त्यस्तो खालको कुरा आएको छ कि होइन।
थाहा छैन,
अब मलाई के अरे मैले अब के अरे प्रधानमन्त्री हुन सक्ने चाहिँ सम्भावना पनि छ भन्ने खालको आइरहेको छ कि होइन, त्यस्तो सम्भावना चाहिँ जिरोमा देख्नुहुन्छ।
त्यस्तो सम्भावना हुँदैन, त्यो सम्भावनै छैन। सम्भावना मैले भने नि धारा 76 को उपधारा 2 अन्तर्गत अहिले फर्स्ट टर्म चाहिँ एमालेको आदरणीय अध्यक्ष केपी शर्मा ओली हुने, सेकेन्ड टर्म नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा हुने, यो चाहिँ सहमति भइसकेको छ। त्यसैले फर्स्ट टर्ममा धारा 76 को उपधारा 2 अन्तर्गत एमालेको सभापति आदरणीय अध्यक्ष केपी शर्मा ओली बन्नुहुन्छ र त्यसपछि सेकेन्ड टर्ममा नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ।
त्यही त अब यस्तै कुरा पहिला पहिला पनि अब भनौँ न एउटा प्रतिबद्धता चाहे माओवादीसँग होस् चाहे चाहिँ एमालेसँग होस्, यस्तै खालको जब यहाँहरू गठबन्धनमा जानुहुन्छ सरकार बन्नको लागि यस्तो खालको प्रतिबद्धता जनाउनुहुन्छ, तर बिचमा आएर फेरि 4-5 महिनापछि फेरि त्यो डिसमिस भएर जान्छ कि यस्तो चाहिँ अविश्वासको जस्तो यो एउटा अवस्था देखिन्छ नि त, कि राजनीतिमा इमान्दारिता नभएकै हो त, व्यक्तिसँग हो कि
हो, यही मुख्य प्रश्न, यही मुख्य प्रश्न के हो, नेपाली कङ्ग्रेसले जुन प्रतिबद्धता गरेको छ त्यो प्रतिबद्धतामा एक इन्च पनि तलमाथि गरेको छैन। नेपाली कङ्ग्रेसले कसैलाई घात गरेको छैन र कसैलाई पनि घात गरेको छैन।
जस नेपाली काङ्ग्रेसले घात गरेको छैन, जस्तै माओवादीसँग यहाँहरू जानुभयो होइन, प्रचण्डज्यूले घात गर्नुभयो, अब एमाले पनि त घात नगर्ला भन्न सकिन्न नि त।
कुनै पनि दललाई नेपाली कङ्ग्रेसले घात गरेको छैन र नेपाली काँग्रेस के चाहन्छ भने नेपाली कङ्ग्रेसलाई पनि कुनै पनि दलले घात नगरोस् होइन।
त्यही त।
त्यसैले धोका दिनेले धोका पाउँछ होइन। त्यसैले कसैले कसैलाई धोका दिनु भएन।
त्यसो भए अहिले चाहिँ प्रचण्डज्यूले चाहिँ भन्नु धोका पाउनु भएको,
मलाई थाहा छैन उहाँले के पाउनुभयो होइन। तर एउटा के भने
किनभने चाहिँ नेपाली काङ्ग्रेसलाई त धोका दिनुभयो नि त, धोका दिएर एकाएक चाहिँ एमालेसँग जानुभएको थियो नि त।
नेपालीमा एउटा भनाइ छ, धोका दिनेले धोका पाउँछ भनेर। त्यसैले कसैले कसैलाई धोका चाहिँ दिनु हुँदैन।
टिट फर ट्याट जस्ताले होइन त्यस्तै जे होस् देखियो। र फेरि अर्को जस्तै होइन, अब केही समय अगाडि यहाँहरू चाहिँ माओवादीसँग गठबन्धनमा हुनुहुन्थ्यो, अहिले एमालेतिर जानुभएको छ होइन। रातारात अब 3 घन्टाको वार्तालापले चाहिँ अब त्यस्तो खालको परिवर्तन आयो भनेर गाई सुनिन्छ कि साँच्चै नै अब केपी ओलीसँगको यहाँको गठबन्धन, नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार कतिसम्म टिक्ला त?
यो त पुरा समय टिक्नु पर्यो नि। यो भनेको
हुन्छ नि एउटा फ्याक्ट हुन्छ नि, यति समय टिक्छ भने यहाँको धारणा आओस् न त।
होइन, पुरै समय जुन हुन्छ पुरै समय जति छ बाँकी
जस्तै 1.5-1.5 वर्ष चाहिँ सभापति।
समय नै के हो भने जुन सहमति भएको छ त्यो सहमति अनुसारै बाँकी समय चाहिँ सरकार जान्छ। मैले भने पहिलो टर्मको नेतृत्व नेपाल नेकपा एमालेका अध्यक्ष आदरणीय केपी शर्मा ओलीजीले गर्नुहुन्छ र सेकेन्ड टर्मको नेतृत्व आदरणीय नेपाली काङ्ग्रेसको आदरणीय पार्टी सभापति श्री शेरबहादुर देउवाले प्रधानमन्त्री भएर गर्नुहुन्छ।
त्यही त अब जनताको गुनासो, किनभने जनवकालत कार्यक्रममा हामीले जनताको गुनासो नै यहाँहरू जस्तो एउटा जुझारु नेतासँग चाहिँ हामीले राखिदिनुपर्छ। र किनभने मेरो यो भोइस भन्दा पनि जनताको भोइस यहाँसँग भन्दैछु होइन। नेपालमा थुप्रै परिवर्तन भयो 2007देखि, त्योभन्दा पहिलादेखि पनि 46देखि अब 62 63को आमूल परिवर्तन सँगसँगै यहाँ आउँदा पनि अब खालि जति पनि दलहरूको नेताहरू हुनुहुन्छ सरकारमा जाने र केही परिवर्तन नगरेको गुनासो जनताले गर्नुहुन्छ कि जनताको दुःख जहाँको तै छ भन्ने कुरा छ। यसमा केही विमति छ यहाँको, केही परिवर्तनको देख्नु भएको छ?
विमति सहमति होइन, दुःख यस्तो हुन्छ, दुःख पनि समयअनुसार परिवर्तन, दुःख पनि समयअनुसार परिवर्तन हुन्छ।
किनभने जनताको कुरा त यहाँले जवाब दिनु पर्यो नि त।
जस्तै पहिले के थियो भने बाटो थिएन, बाटोको दुःख थियो, अहिले बाटो भयो, बाटो भएपछि गाडी चल्यो, गाडी चलेपछि गाडी भाडा महँगो भयो होइन।
अहिले बाटो बनेको छ।
दुःखको प्रकृति फरक भयो तर गाडी भाडा महँगो भयो, किनभने जनताको आयस्तर कम छ, महँगो भयो।
त्यही त, जे होस्।
पहिले के छ भने खेती हुन्थ्यो, मान्छेहरूले आफ्नै खेतमा चाहिँ कोदो, धान, मकै होइन, तरकारी लगाएर के छ भने या दालहरू लगाएर खानुहुन्थ्यो।
अहिले काम गर्ने छोडिसक्यो अब।
अहिले के छ भने मानिसहरूले खेतमा काम गर्न छोड्नुभयो, चामल दाल तरकारी सबै किनेर खानुपर्छ, चामल दाल तरकारी सबै महँगो छ होइन।
आम्दानी छैन। भने दुःखको प्रकृति फरक हो, तर दुःखको प्रकृति तपाईँले जतिसुकै गरे पनि समस्याहरू रहिरहन्छन्। यो समस्या के छ भने एकदम पूर्णतः चाहिँ समाप्त हुने कुरो होइन संसार।
समाप्त हुँदैन, तर त्यसलाई चाहिँ
तर मेरो भनाइ के हो भने सरकारमा भइसकेपछि सरकारको पहिलो दायित्व भनेको सुशासन दिनु हो। सुशासन दिने कुरातर्फ चाहिँ सरकार चाहिँ दत्तचित्त भएर लाग्नुपर्छ। दोस्रो प्राथमिकता भनेको शान्ति सुरक्षा, मान्छेले शान्ति सुरक्षाको अनुभूति गर्न सकुन्, सुशासनको अनुभूति गर्न सकुन्। तेस्रो कुरा के हो भने मानिसले आफ्ना छोराछोरीलाई पढाउँदा या आफ्ना छोराछोरी या आफ्नो उपचार गर्दाखेरि म चाहिँ उपचारको अभावमा मर्न नपरोस् है कोही पनि भन्ने चाहिँ हरेक मानिसलाई फिल होस्। त्यसो यो सरकारले कम्तीमा मलाई स्वास्थ्यमा यति राम्रो व्यवस्था गरेको छ कि उपचारको अभावले चाहिँ कुनै पनि नेपाली नागरिक चाहिँ मर्न नपरोस् भन्ने किसिमको त्यो दायित्व चाहिँ सरकारको हुन्छ। त्यस्तै कुनै पनि मानिसले शिक्षा हासिल गर्नबाट वञ्चित हुन नपरोस्, त्यो किसिमको दृष्टिकोण लिएर त्यो किसिमको कमन मिनिमम प्रोग्राम बनाएर अहिलेको जुन गठबन्धन छ त्यो गठबन्धन चाहिँ अगाडि बढ्नुपर्छ।
त्यसरी चाहिँ यो गठबन्धन जाने यहाँले चाहिँ अब एउटा खाका बनाउनु भएको छ होइन। अब यो त अब पछि अब जनताले नै हेर्नेछन् कसरी यो पूर्णता हुन्छ भन्ने कुरा। र यहाँहरूको अब 28 पछि चाहिँ अब नयाँ सरकार गठन हुने जुन तयारी छ भनिसकेपछि त्यसपछिको तयारी चाहिँ कस्तो हुन्छ त?
असार 28 गते मलाई लाग्छ नयाँ प्रधानमन्त्रीले शपथ लिनुहुन्छ।
अब अहिले त अब कुन मन्त्री बन्ने के भन्ने, अब सबैलाई पद र सत्ता र शक्तिको लोभमा अब ठुलो नेतालाई भेट्ने, अब फोन हुने त्यस्तो मात्रै भइरहेको छ कि होइन।
त्यो स्वाभाविक हो, अब मन्त्रीको चाहना राख्ने मानिसहरूले मन्त्री हुन चाहनु त्यो स्वाभाविक हो।
त्यो ठिक छ, त्यो गरोस्, तर पनि जनताको अब अहिले बर्खा लागिरहेको छ होइन। कति मान्छे अब भनौँ न पानी बाढीबाट मृत्यु भइरहेका छन्, अब पहिरो गइरहेको छ, अब अस्ति भर्खर त्यत्रो मान्छेहरू गइरहेका छन्। त्यतातिर भन्दा पनि यता चाहिँ अब कसरी चाहिँ म मन्त्री बन्न पाएँ हुन्थेँ, कसरी म सत्तामा पुग्न पाएँ हुन्थेँ भन्ने त्यस्तो देखिएको छ कि। त्यसले गर्दा पनि त अलिकति जनतालाई त अलिकति असर पर्ने भयो नि त।
त्यो स्वाभाविक हो, मन्त्री हुन चाहने मानिसलाई चाहिँ मन्त्री हुन जनतालाई यो कुराले असर पर्दैन। जनतालाई को मन्त्री हुन्छ को मन्त्री हुँदैन भन्ने कुराले जनतालाई असर गर्ने होइन। जनतालाई असर के हो भने राज्यका संरचना छन् नि त, प्रधानमन्त्री परिवर्तन हुन सक्छन्, मन्त्री परिवर्तन हुन सक्छन्, मन्त्रालयका सचिवहरू परिवर्तन हुन सक्छन्, तर इन्स्टिट्युसन छ नि त। सरकार भन्ने एउटा इन्स्टिट्युसन हो नि, सरकार भनेको व्यक्ति होइन नि त। त्यस्तै ब्युरोक्रेटिक इन्स्टिट्युसन छ, सेक्युरिटी फोर्सेसको इन्स्टिट्युसन छ होइन, जुडिसरीको इन्स्टिट्युसन, त्यो इन्स्टिट्युसनहरूले काम गर्नु पऱ्यो। बाढी पहिरो आउँदा होस् होइन, इन्स्टिट्युसनले काम गर्नु पऱ्यो नि त। त्यसैले मन्त्री परिवर्तन हुन्छ नि, प्रधानमन्त्री परिवर्तन हुन्छ, डेमोक्रेसीको त्यो त सुन्दर पक्ष हो नि। प्रधानमन्त्री परिवर्तन हुनु, मन्त्री परिवर्तन हुनु, यो त डेमोक्रेसीको सुन्दर पक्ष हो।
त्यही त, त्यो सुन्दर पक्षको कुरा गर्दा गर्दै हामीले तर जुनै प्रधानमन्त्री आए पनि माखा मार्नुहुन्न, आफ्नै अब आसेपासे आफ्ना नातागोता इष्टमित्रलाई मात्रै पदमा राख्ने, अब हरेक कुराको सुविधा दिने भन्ने कुरा त जनताले त फलाकेको फलाएकै छ नि त। यसलाई के भन्नुहुन्छ त?
यस्तो जनताको अपेक्षा अनुसार चाहिँ सरकार चल्नुपर्छ होइन। सरकारले जनताको अपेक्षाभन्दा बाहिर जानु हुँदैन। सरकार जनताले जे चाहेका छन्, जनताको जुन समस्या हो त्यो समस्या समाधान गर्न चाहिँ सरकारको काम, कर्तव्य र अधिकार पनि त्यही हो होइन। त्यो आफ्नो अधिकार प्रयोग गर्ने तर काम कर्तव्यलाई भुल्ने सरकारलाई जनताले भोलि त चुनावमा देखाउँछन् नि त। त्यसैले चुनाव जुन
त्यो 84मा त अब 84मा देखिन्छ भनौँ न, हिजो पनि पहिला पनि देखेको थियो, अब चुनावमा त जनताले देखाइहाल्छ। जस्तै यो मिश्रित निर्वाचन प्रणालीको विषयमा चाहिँ के छ त अब?
मिश्रित निर्वाचन प्रणाली रहनुपर्छ होइन। अहिले संसदमा 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउनुहुन्छ र 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट आउनुहुन्छ। यो मिश्रित निर्वाचन प्रणाली खास गरिकन आएको कारण के हो भने त्यति बेला आम मानिसमा फिलिङ्स थियो कि यो देश मेरो हो तर राज्य मेरो होइन। किनभने प्रत्यक्ष निर्वाचित प्रणालीबाट आउँदाखेरि सबै समुदायका मानिसहरू आएनन्, सबै भूगोलका मानिसहरू आएनन्, सबै धर्मका मानिसहरू आएनन्, सबै जातिका मानिसहरू आएनन् भन्ने एउटा फिलिङ्स थियो। तर अहिले प्रतिनिधि सभा जसले प्रधानमन्त्रीको चयन गर्छ, संसदीय व्यवस्थामा प्रधानमन्त्रीको चयन प्रतिनिधि सभाले गर्छ, राष्ट्रिय सभाले गर्दैन। त्यसैले प्रतिनिधि सभामा 110 जना समानुपातिकबाट आउँदाखेरि त्यसले सबै जातिका मानिसहरू, सबै धर्मका मानिसहरू, सबै भूगोलका मानिसहरू र सबै चाहिँ समुदायका मानिसहरू चाहिँ आउनुभएको छ। त्यसले के गरेको छ भने नेपालको अनुहार प्रतिनिधि सभामा झल्किन्छ कि नेपालमा जति देखिएको छ।
केही हदसम्म त देखेकै छ नि, क्वालिटी नभए पनि।
त्यसैले त्यति मात्रै होइन, कार्यकारी प्रमुखलाई मतदान गर्ने, कार्यकारी प्रमुखको उम्मेदवार हुन पाउने अधिकार पनि प्रतिनिधि सभालाई मात्रै छ नि। राष्ट्रिय सभाले त मतदान पनि गर्न पाउँदैन, प्रधानमन्त्रीलाई उम्मेदवार हुन पनि पाउँदैन नि त। त्यसैले के हो भने प्रतिनिधि सभामा नै मिश्रित निर्वाचन प्रणाली हुनुपर्छ। प्रतिनिधि सभामा जुन समावेशी समानुपातिक छ यो ठिक हो, अहिलेको संविधानमा जुन व्यवस्था भएको छ त्यो ठिक छ। त्यसले त सबै समुदाय, सबै भूगोल, सबै धर्म, सबै जाति, सबै समुदाय, अझ महिलालाई त 33% को व्यवस्था गरेको छ।
व्यवस्था गरे पनि अहिलेसम्म अझ पुर्याउन सकेको छैन अझै।
33% छ त, किन नहुने? 33% त अनिवार्य गर्नै पर्छ। यदि प्रतिनिधि सभाको प्रत्यक्षमा महिलाहरू 33% आउन सक्नु भएन भने त्यसको भरण पोषण दलले होइन, प्रतिनिधि सभामा नै, प्रतिनिधि सभामा 33% अनिवार्य हुनैपर्छ।
कुनै कुनै दलमा त अब 33% भन्ने पनि ल्याउन सकेको छैन।
महिला 33% नभइकन त्यो प्रतिनिधि सभा त पूर्ण हुँदै हुँदैन। त्यसैले त्यो 33%को व्यवस्था गरेको छ नि त।
जस्तै मैले यहीँनिर फेरि प्रश्न गरेँ, अब महिला चाहिँ अब 50% भन्दा बढी छ क्या नेपालमा होइन, तर पनि 33% मात्रै यहाँले चाहिँ राख्न खोज्नुभयो किन त?
होइन, अहिलेको संविधानमा त 33%को व्यवस्था छ, कतिपय देशहरूमा त 33% पनि छैन, होइन?
अहिलेको छैन भनौँ न।
के अरे हिजो प्रत्यक्ष निर्वाचित हुँदा, मिश्रित निर्वाचन प्रणाली नहुँदा, समानुपातिक समावेशी सिद्धान्त अन्तर्गतको निर्वाचन प्रणाली नहुँदाखेरि, त्यो किसिमको संसदीय संरचना नहुँदा त कहाँ 33% पनि कहाँ थियो त? थिएन नि। हिजोको संसदमा, यही नेपालमै पनि यो अहिलेको संविधानभन्दा अगाडिको संविधानमा 33% कहाँ महिलाहरू आउनुभएको थियो? थिएन नि त। अहिलेको संविधानले 33% महिला संसदमा हुनै पर्ने अनिवार्य व्यवस्था गरेको छ, त्यो त राम्रो पक्ष हो नि। 33%बाट बढाएर भोलि तपाईँ के छ भने 40 गर्नुहोस्, भोलि 45 गर्नुहोस्, 50 गर्नुहोस्, 55 गर्नुहोस्, स्टेप बाई स्टेप गर्दै जानुहोस्, होइन, बढाउनुहोस्, त्यसमा हाम्रो आपत्ति छैन।
जस स्टेप बाई स्टेप बढाउने चाहिँ
तर अहिलेको संविधानमा जुन व्यवस्था भएको छ, यदि मिश्रित निर्वाचन प्रणाली नरहेको भए, समावेशी समानुपातिक व्यवस्था नरहेको भए त महिलाको 33% पनि हुने थिएन नि, होइन?
चान्स पनि थिएन अनि सबै समुदायको व्यक्ति पनि आउन सक्दैन थिएन।
र जन भनौँ न, हो त हुने थिएन। विकट क्षेत्रबाट पनि मानिसहरू प्रतिनिधित्व गरेर आउनु भएको छ, होइन? जस्तै विशेष शारीरिक विशेष क्षमता भएका मानिसहरू पनि आउनुभएको छ, सबै जाति सबै धर्मका मानिसहरू चाहिँ आज प्रतिनिधि सभामा हुनुहुन्छ। यो त सुन्दर पक्ष हो नि। त्यसैले यो सुन्दर पक्ष जुन छ हाम्रो नेपालको जुन अनुहार हो, जुन प्रतिनिधि सभामा देखिन्छ, त्यो सुन्दर पक्ष चाहिँ मिश्रित निर्वाचन प्रणाली हो। त्यसैले हामी मिश्रित निर्वाचन प्रणालीको पक्षमा छौँ।
त्यही त अब यो मिश्रित निर्वाचन प्रणालीमा समावेशी समानुपातिको कुरा छ होइन। अब संसदमा जाँदा त अब एउटा एउटा जुन जस्तै अब विशेष क्षमता भएको व्यक्तिको कुरा गर्नुभयो, अब कुनै विकट एरियाको कुनै जात अब चेपाङ्गे भनौँ या राजीके भनौँ, एकजना मात्रै व्यक्ति संसदमा जाँदाखेरि उहाँले चाहिँ चाहेको जुन एउटा आफ्नो एउटा अधिकार हुन्छ नि, त्यो कुरो उहाँले बोल्नुहुन्छ तर अल्पमतमा पर्नुहुन्छ कि, त्यसलाई सपोर्ट गर्नु हुँदैन कि। अब किनभने अब त्यहाँ चाहिँ अब फेरि समीकरणको कुरा छन् होइन, गठबन्धनको कुरा हुन्छ। अब कतिपय त्यस्तो चाहिने कुरा इम्पोर्टेन्ट कुरा पनि ओझेलमा परेको छ कि, यसलाई चाहिँ के मिलाउन सकिन्न त?
अनि यसलाई यस्तो हुन्छ, जो जुन समुदायबाट प्रतिनिधित्व गरेर जानुभएको उहाँले त्यो कुरा बोल्नुपर्छ, त्यो कुरा बोल्ने निरन्तर बोलिरहनु पऱ्यो सदनमा।
किन उहाँको त राइटको कुरा हो नि त त्यो त।
आज बोल्ने अनि एक वर्ष सुत्ने गर्नु भएन। यदि 5 वर्ष छ भने 5 वर्ष त्यो कुरो बोल्नु पऱ्यो, बोलिरहनु पऱ्यो।
त्यो बोलिराखेपछि एक दिन लागु हुन्छ।
बोलिरहेपछि एक दिन त मानिसले सुन्छ नि, होइन? त्यसैले मान्छेको कुनै पनि आवाज हो, त्यो आवाज चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो आवाज उठाउने ठाउँ त संसद हो नि, आवाज रोकिनु भएन।
जस आवाज रोकिने भएन कि होइन। यो फेरि यो अर्को कुरा जस्तै यो मिश्रित निर्वाचन प्रणालीमा यहाँले चाहिँ समावेशी समानुपातिको कुरा गर्नुभयो। साँच्चै नै अहिले पनि कतिपय यो समानुपातिक समावेशीको विषयमा चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ, यसले चाहिँ अलिकति असक्षम व्यक्ति भनौँ न, अब अलिकति नलेज कम भएको व्यक्तिहरू, क्षमता नभएको व्यक्ति संसदमा गए, यस्ता व्यक्तिले के नीति नियमहरू कानुनहरू बनाउला होइन, कसरी यिनीहरूले चाहिँ जनतालाई बुझाउला, आफू त बुझेको छैन, कसरी यिनीहरूले बुझाउन सक्छ, कस्तो मान्छे ल्याइयो संसदमा भनेर चाहिँ बाहिर सञ्जालभरि छरप्रष्ट छन् कि होइन। यस्तो यो के हो त, पार्टीले छान्न नजानेको कि के गर्न खोजेको, कि एउटा होइन दलले के गर्न खोजेको, यो प्रतिनिधिको लागि प्रतिनिधि मात्रै बनाएर हो कि?
होइन, यो होइन, पार्टीले छान्न नजानेको पनि होइन। मुख्य कुरा के बुझ्नुपर्छ भने समावेशी समानुपातिक भनेको एक व्यक्ति एक पद एक पटकको लागि मात्रै हुने संविधानमा हामीले व्यवस्था गर्नुपर्छ। त्यो कुरो संविधानमा हामीले त्यही त भन्दैछु, त्यो कुरो संविधानमा व्यवस्था नगर्नु चाहिँ हाम्रो त्रुटि हो।
तर यता पटक पटक भइरहेको छ त फेरि।
त्यसैले अब संविधानमा हामीले समावेशी समानुपातिकबाट एक व्यक्ति एक पद एक पटकको लागि मात्रै, चाहे राजनीतिक दलभित्रको समावेशी कोटा होस् चाहे संसदको समावेशी कोटा होस्, त्यो दुइटै समावेशीमा चाहिँ एक व्यक्ति एक पद एक पटक मात्रै गर्ने यदि हामीले व्यवस्था गऱ्यौँ भने यसले समावेशी समानुपातिकप्रतिको जुन नकारात्मकता छ त्यस चाहिँ हराएर जान्छ, नम्बर 1।
त्यही त।
नम्बर 2 के हो भने हामीले के बुझ्नुपर्छ भने यो जुन समावेशी समानुपातिक आएको छ नि, समावेशी समानुपातिक आएको भनेको अवसर नपाएका व्यक्तिहरूको लागि आउने हो। जुन व्यक्तिले अवसर पाएका छैनन्, जो व्यक्ति राम्रोसँग बोल्न सक्दैनन्, जो व्यक्ति राम्रोसँग लेख्न सक्दैनन्, जो व्यक्तिले राज्यको कुनै पनि ठाउँमा अवसर पाएनन्, ती व्यक्तिलाई प्राथमिकताका साथ ल्याउने ठाउँ हो नि त। त्यसैले त्यहाँ समावेशी समानुपातिकमा आएर बोल्न सकेनन् भनेर त्यसमा हामीले हिचकिचाउने ठाउँ छैन।
तर सिकाउन सक्नु पर्यो।
किनभने सिकाउने होइन, संसद सचिवालय हुन्छ नि त। संसद सचिवालयको काम के त? यत्र मन्त्रालयमा ब्युरोक्राट्सहरू हुन्छ नि, ब्युरोक्राट्सको काम के त होइन?
खै त उहाँले त के सिकाउनु भएको छैन, सुतेर बसिराख्नु भएको छ।
त्यसपछि गएर के छ भने हरेक ठाउँ के हो भन्दैमा चाहिँ त्यहाँ प्रशिक्षणहरू हुन्छ, त्यहाँ दिने कुरा हो। त्यसैले बोल्न जानेन, लेख्न जानेन भने त्यो अवसर नै किन जस होइन।
उम्। त्यही त हाँसोको पात्र बनिएको छ कि होइन, त्यो होइन, त्यस्तो खालको गतिविधि चाहिँ आउन दिनुहुन्न कि भन्ने हो।
हाँसोको गलत हो नि, हाँसोको पात्र बनाउनु नै गलत हो, हाँसोको पात्र बनाउनु नै गलत हो भने किन गलत हो भने अवसर नपाएका व्यक्तिहरू आउने ठाउँ हो नि त।
उम्, उम्,
अवसर पाएका व्यक्तिहरूले त राम्रोसँग पढ्न जान्छन्, राम्रोसँग लेख्न जान्छन्, राम्रोसँग कपडा लाउन जान्लान्, एकदम फेसनेबल भएर आउन सक्लान् होइन, गाडी चढेर आउलान् होइन, मोटर चढेर आउलान्, हुने खानेले त के छ भनेदेखि प्लेनै के छ भने लिएर आउलान् या हेलिकप्टरै लिएर आउलान्।
उम्, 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 उम्,
त्यो त भएन नि। भोलि चाहिँ एकदम गाडी चढेर आउने चाहिँ एकदम सांसद हुने, पैदल आउने चाहिँ सांसद नहुने भन्ने कुरो त होइन नि।
उम्,
एकदम अङ्ग्रेजी फर्र बोल्न जाने चाहिँ सांसद हुने, अङ्ग्रेजी बोल्न नजाने सांसद नहुने भन्ने कुरो त होइन नि त।
उम्,
कि त नेपालको संविधानमा त्यो कुरो लेख्नु पर्यो होइन। होइन भने समानुपातिक प्रणाली भनेको के हो भने समावेशी समानुपातिक अवसर नपाएका व्यक्तिहरूलाई अवसर दिने।
उम्,
तर हामी कहाँ के हो भने अवसर पाएकै व्यक्तिहरूले बारम्बार अवसर पाइरहे, जसले गर्दा समावेशी समानुपातिकप्रति नकारात्मक भावना भयो। त्यो संविधानमा अब लेखौँ कि समावेशी समानुपातिकबाट संसदमा प्रतिनिधित्व गर्दा होस्, राज्यमा प्रतिनिधित्व गर्दा होस् या पार्टीहरूमा प्रतिनिधित्व गर्दा होस्, पार्टीको विधानमा पनि र देशको संविधानमा पनि एक व्यक्ति एक पद एक पटक मात्रै यदि राख्यौँ भने मलाई लाग्छ त्यो चाहिँ के छ भने समावेशी समानुपातिकप्रतिको नकारात्मकता कम भएर जान्छ। दोस्रो, जसले अवसर पाएका छैनन् उनले प्राप्त पहिलो प्राथमिकतामा राख्नु पर्यो। अवसर नपाएको भए उनीहरूले बोल्न जानेनन् भनेर हामीले हाँसोको पात्र बनाउने होइन। हामीले के भन्नु पर्यो, हाम्रो देशको संविधानको यो सुन्दर पक्ष हो कि वास्तवमै अवसर नपाएका व्यक्तिहरूलाई संसदमा चाहिँ प्रतिनिधित्व भइरहेको छ यो संवैधानिक व्यवस्था अनुसार होइन। त्यसैले अवसर नपाएका व्यक्तिहरू आउनु त संविधानको जुन मूल मर्म र भावना छ, समावेशी समानुपातिको जुन मूल मर्म र भावना छ, त्यो अनुसारको प्रतिनिधित्व हो नि त।
उम्,
हामीले सिकाउँदै लिएर जाने हो, सिकाउन त सक्छौँ नि त।
उम्,
दलले सिकाउन सक्छ, संसद सचिवालयले सिकाउन सक्छ, यत्र मन्त्रालयमा चाहिँ यत्र कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले सिकाउन सक्नुहुन्छ होइन। त्यस सांसद हुँदैमा सबै सांसदले सबै कुरा जानेको हुन्छ त?
उम्। त्यही त, जस्तै यहाँले अब यो समावेशी समानुपातिको ब्युटीलाई चाहिँ एकदम क्लियर तरिकाले भनिदिनु भएको, यस्ता विषय मैले पटक पटक अन्य नेतासँग नि कुरा गर्थेँ, तर अब यहाँको पार्टी लगायत अब चाहे जति पनि एमाले होस्, माओवादी होस्, जुनै पनि पार्टीमा दलहरूमा चाहिँ समावेशी समानुपातिकलाई बुझेर पनि बुझ पचाएको हो कि या त अब के गर्न खोजेको, या त पावर लगाउन खोजेको कि आफ्नै आसेपासे नातागोता इष्टमित्रलाई नै, जो चाहिँ अलिकति उच्च आर्थिकमा नि सबल हुनुहुन्छ हरेक कुराले, अघि भन्नुभयो त हजुरले समावेशी समानुपातिक यस्तो व्यक्तिलाई दिने हो, तर यहाँ चाहिँ कस्तो व्यक्तिलाई दिएको छ त, जो चाहिँ सम्पन्न व्यक्ति छ, जो नेताको नजिकको व्यक्ति छ होइन, अब नाम नभनौँ होइन, नाम त यहाँलाई पनि क्लियर छ, त्यस्तो व्यक्तिलाई दिएर समावेशी समानुपातिको ब्युटीलाई चाहिँ कोल्याप्स गरिदिएको छ कि होइन।
जानेको हुँदैन नि त।
अब यस्तो खालको यो गतिविधिलाई त सच्याउनु पऱ्यो नि त। जस्तै आज यहाँले चाहिँ बोल्नुभयो होइन,
त्यसलाई सच्याउने एउटा मात्रै उपाय छ, संविधानमै लेख्नु पर्यो। संविधानमा र पार्टीको विधानमा के लेख्नु पर्यो भने एक व्यक्ति एक पद एक पटक मात्रै समावेशी समानुपातिकबाट राज्यका संसदमा होस् या राज्यमा होस् या चाहिँ पार्टीमा होस्, पार्टीमा पनि पार्टीको पदाधिकारी होस् या सदस्य होस् होइन, एक व्यक्ति एक पद एक पटक मात्रै समावेशी समानुपातिकबाट यदि त्यो व्यवस्था गऱ्यौँ भने यो त चेन्ज हुने हो नि।
किन ढिलाइ भएको छ त फेरि यो विषयमा? अनि बल्ल पो सबैले अपर्च्युनिटी पाउँछ नि त।
अवसर नपाएकालाई अवसर दिने, एकपटक अवसर पायो भने उसले चाहिँ आफ्नो व्यक्तित्व विकास गर्नु पऱ्यो नि त। उसले आफ्नो व्यक्तित्व विकास गरेर प्रत्यक्ष निर्वाचित भएर आउन सक्ने सम्भावनालाई बढाउनु पऱ्यो होइन। त्यसपछि गएर अर्को व्यक्ति आउँछ, हरेक 5 वर्षमा नयाँ व्यक्ति आउने समावेशी समानुपातिकमा यदि व्यवस्था गऱ्यौँ भने नयाँ नयाँ व्यक्तिहरूले आफ्नो व्यक्तित्व विकास गर्ने मौका पाउँछन् नि त होइन। जो व्यक्तित्व विकास भइसकेका छन् उनीहरू किन समानुपातिक समावेशीबाट आउनु पर्यो?
त्यो त उहाँ त प्रत्यक्ष लड्नु पऱ्यो नि त उहाँहरू त।
प्रत्यक्ष लड्नु पर्यो। प्रत्यक्षमा चुनाव जितिन्छ या हारिन्छ अलग कुरा हो।
त्यही त।
त्यसैले यो मिश्रित निर्वाचन प्रणाली अहिलेको संविधानको सुन्दर पक्ष हो। यो सुन्दर पक्षको हामीले संरक्षण गर्नुपर्छ, यसको सम्वर्धन गर्नुपर्छ।
यसलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ यहाँले चाहिँ आफ्नो विचार दिनुभयो। र अब जस्तै यहाँहरूको अब नेपाली काँग्रेस र एमालेको जुन अब सरकार गठबन्धनमा गइरहेको छ, अब सरकार बनिसकेपछि संविधानको हेरफेर भनौँ न, त्यहाँ भएका केही कमी कमजोरीलाई मिलाउने बनाउने खालको कुराहरू पनि यहाँहरूले पक्कै गर्नुहुन्छ होला। र यहाँको पार्टीले चाहिँ विशेष गरी नेपाली काँग्रेसले धर्मनिरपेक्षताको विषयमा चाहिँ अलिकति खुलेर बोल्दै आइराख्नु भएको छ कि होइन। अब धर्मको विषयमा चाहिँ अब संविधानमा के होला त, के छ यहाँहरूको स्पष्ट धारणा?
अनि मलाई के लाग्छ भने अहिलेको जुन संवैधानिक व्यवस्था छ होइन, यो संवैधानिक व्यवस्था अनुसारै अहिले गइरहेकै छ होइन। अब केही कुराहरू यदि आएछन् भने होइन, सबै दलहरू बसेर सबै दलहरूको बिचमा छलफल हुन्छ।
त्यही त, धर्म स्वतन्त्र पनि हुनुपर्छ भनेर चाहिँ भोलि यहाँहरूको महासमितिको बैठकमा पनि बोल्नुभएको थियो होइन। अब त्यो व्यक्ति पनि त अब यहाँहरूको संस्थामा त हुनुहुन्छ नि त।
अनि कसले के बोल्यो त्यो व्यक्तिगत कुरा हुन्छ होइन, त्यो व्यक्तिगत कुरा हो। तर के हुन्छ भने अहिलेको संविधान, यो संविधान निर्माण हुँदाखेरि यो त संविधान सभाबाट आएको संविधान हो नि त। यो संविधानमा जतिवटा धारा छन्, म भन्नु जति धारा छन् हरेक धारामा हैन, हरेक धारामा चाहिँ संविधान सभा सदस्यहरूले हस्ताक्षर गर्नुभएको छ नि त।
त्यसैमा चाहिँ रहेर चाहिँ अगाडि बढ्ने चाहिँ
त्यो संविधान सभा सदस्य नेपाली काँग्रेसको पनि संविधान सभा सदस्य हुनुहुन्थ्यो, नेकपा एमालेको पनि संविधान सभा सदस्य हुनुहुन्थ्यो हैन, नेकपा माओवादीको पनि संविधान सभा सदस्य हुनुहुन्थ्यो, अरू दलको पनि संविधान सभा सदस्यहरू हुनुहुन्थ्यो हैन। सबै दलका संविधान सभा सदस्यहरूले, अधिकांश दलका, केही दलहरूले त सही गर्नु भएन, अधिकांश दलका संविधान सभा सदस्यहरूले हस्ताक्षर गरेर आएको संविधान हो नि त। त्यसैले यो संविधानमा जो जसले हस्ताक्षर गर्नुभयो त्यो हस्ताक्षर गर्नुभएका व्यक्तिहरूले त म पूर्ण प्रतिबद्ध छु भनेर हस्ताक्षर गर्नुभएको हो नि त हैन।
त्यही त, किनभने अब त्यत्रो जनमानसबाट उ गरिसक्नु भएको छ।
त्यसैले के हो भने हस्ताक्षर आफूले हस्ताक्षर गरिरहेको संविधानप्रति जसले हस्ताक्षर गर्नुभएको उहाँहरूको चाहिँ प्रतिबद्धता पूर्ण हो भनेर हामी मान्छौँ। त्यसैले नेपाली काँग्रेसले का सांसदहरूले, नेपाली काँग्रेसका संविधान सभा सदस्यहरूले, तत्कालीन अवस्थामा रहनुभएका संविधान सभा सदस्यहरू सबैले अहिलेको संविधानमा चाहिँ हस्ताक्षर गरेर यो संविधान जारी भएको। त्यसैले नेपाली काँग्रेस अहिलेको संविधानप्रति प्रतिबद्ध छ।
जस अहिलेको संविधानमा यहाँहरू कटिबद्ध भएर अगाडि बढ्नुहुन्छ। यदि त्यसमा फेरबदल गर्नु पऱ्यो भने अब छलफलबाट चाहिँ जाने सबै दलमा छलफल भएपछि जान चाहनुहुन्छ।
त्यसो सबै दलमा छलफल हुनु पर्यो नि, सबै दलमा छलफल भएपछि संसदमा छलफल होला।
अनि अर्को कुरा जस्तै यो समीकरणको सरकार जो जति बेला प्रचण्डज्यू र भनौँ न अब नेकपा माओवादी र एमालेको जुन सरकारमा गइरहेको थियो त्यति बेला चाहिँ अब राष्ट्रिय परिचय पत्रको कुरा पनि आइरहेको छ कि त्योभन्दा पहिला पनि आएको थियो, तर राष्ट्रिय परिचय पत्रलाई चाहिँ अब एकदमै बढाएर अगाडि लग्नुपर्छ भन्ने खालको कुरा चाहिँ यो राष्ट्रिय परिचय पत्रको विषयमा चाहिँ ग्रासरुटबाट कसरी चाहिँ यहाँहरूले बुझाउनुहुन्छ त?
राष्ट्रिय परिचय पत्र ठिक हो नि, राष्ट्रिय परिचय पत्र एउटा त्यस्तो
राष्ट्रिय परिचय पत्र नागरिकतामा के फरक छ त? मान्छे नागरिकता हुँदा हुँदा किन राष्ट्रिय परिचय पत्र चाहियो भन्ने कुरा छ।
अनि नागरिकता र राष्ट्रिय परिचय पत्रमा के हो भने नागरिकतामा व्यक्तिगत विवरण हुन्छ, नेपालको नागरिक हो हैन, नेपालको नागरिक भइसकेको कारणले गर्दा एउटा व्यक्तिगत विवरण हुन्छ। तर राष्ट्रिय परिचय पत्रमा कुन व्यक्तिले कति ट्याक्स बुझायो, कुन व्यक्तिको कति आम्दानी छ, कसले कहाँ कहाँ हेल्थ चेकअप गर्यो, आर्थिक पक्ष, शैक्षिक पक्ष, को कति पढेको छ हैन, उसको वैवाहिक सम्बन्ध कहाँ कहाँ हो, त्यसपछि गएर के छ भने उसले कति कमाइरहेको छ, उसको योग्यता कति हो, कहाँ कहाँ हेल्थ चेकअप गयो, कुन रोग भयो हैन, कुन सबै कुराको जुन छ उसका एक्टिभिटिजहरू जुन हो, भोलि चाहिँ उसले सोसल सेक्युरिटी पाउँदाखेरि हैन, अब सामाजिक सुरक्षा पाउँदाखेरि कहाँ कहाँ पाउने, एउटै व्यक्तिले दुई ठाउँ तिन ठाउँबाट सामाजिक सुरक्षा लिन्छ कि हैन, त्यो हुनसक्छ नि त।
भनेपछि आर्थिक पक्षलाई फोकस गरियो भनौँ न।
त्यसैले के हो यी सबै कुरालाई नियन्त्रण गर्न, भोलि जस्तै कुनै अपराध गर्यो, अपराध गर्दाखेरि चाहिँ नागरिकतामा त त्यो कुरो हुँदैन हैन, कुनै कुराको अपराध गर्यो भने त्यो चाहिँ के छ भने राष्ट्रिय परिचय पत्रमा इन्क्लुड गर्न मिल्यो नि त, इन्क्लुड त्यो गर्ने भयो।
राष्ट्रिय परिचय पत्रमा त अब सबै कुरा हुने भयो, अब फिङ्गरदेखि अब
त्यसैले त्यो राष्ट्रिय परिचय पत्र नाम हान्ने बित्तिकै कसले कहाँ ऊ अपराध गर्यो त्यो थाहा हुन्छ, कसको सम्पत्ति विवरण कति थियो। आज के हो भने पैसा ट्याक्स नतिरेका मानिसहरू के छ भने यसो हेर्ने भने 5 वर्षमा चाहिँ मान्छे करोडपति भइरहेका छन्, तर ट्याक्स चाहिँ बुझाइरहेका हुँदैनन्। कसरी चाहिँ 5 वर्षमा करोडपति भयो, भोलि त्यो सोधी खोजी गर्न कानुनको दायरामा ल्याउन सजिलो हुन्छ।
त्यही त।
त्यस्तै जनताले कुनै पनि सुविधा लिँदा राज्यले दिएका सुविधाहरू जुन छ त्यो राज्यको सुविधा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बरमा चाहिँ पठाउन सकिन्छ हैन। बैङ्क एकाउन्ट चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर अनुसार चाहिँ खोलेर बैङ्क एकाउन्ट पनि हामी पठाउन सक्छौँ। यस्ता राम्रा कुराहरू छन् जुन राम्रा कुराहरूलाई हामीले केही नराम्रा कुराहरू हुन्छन्। संसारमा कुनै यस्तो चिज छैन, कुनै यस्तो निर्वाचन प्रणाली छैन, कुनै यस्तो प्रणालीहरू छैनन् या कुनै यस्ता चाहिँ के छ भने के भन्ने यस्ता कामहरू छैनन् जसका सकारात्मक र नकारात्मक पक्ष नहुन्। त्यसैले हामीले सकारात्मक र दबाईको पनि साइड इफेक्ट हुन्छ नि त, साइड इफेक्ट भयो भने दबाई खान छोड्ने कुरो त होइन, त्यो दबाई नै खान छोड्नु त भएन।
त्यही त, एकतिर सन्चो बनायो भने एकतिर चाहिँ असर गरेको हुन्छ बडीलाई।
त्यसैले सकारात्मक र नकारात्मक दुइटै पक्ष हुन्छन्, हामीले सकारात्मक पक्षलाई सोचेर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ राष्ट्रिय परिचय पत्र राम्रो कुरा हो, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
जस्तै यहाँ युवा पनि हुनुहुन्छ, लामो समयदेखि नेपाली काङ्ग्रेसमा लागिराख्नु भएको छ, अहोरात्र नेपाली जनताको हकहितको लागि खटिराख्नु भएको छ। त्यो प्रत्यक्ष हामीले पनि देखेको छौँ, आम नेपाली जनताले पनि हेरिराख्नु भएको छ। जस्तै यहाँले चाहिँ 14औं महाधिवेशनमा होइन, अब हुन त अब काँग्रेस पार्टी भनेको पुरानो पार्टी, ठुलो पार्टी, डेमोक्रेट पार्टी, अब विशेष गरी अलिकति भनौँ न समावेशीको हकमा पनि अब नेपालमा त अब जातभात हरेक कुराको उच निच भन्ने छ नि त। अब अलिकति जनजाति दलितबाट चाहिँ नेपाली काङ्ग्रेसको उपल्लो माथि जाँदाखेरि के अलि छेकबारको पनि वातावरण देखिन्छ के भनौँ न, जातभातको पनि देखिएको छ नि त। जति नै यहाँले चाहिँ अब जातभात छैन भने पनि पदको हिसाबमा जाँदाखेरि सङ्ख्याको हिसाबमा चाहिँ पछाडि परेको समुदायहरूको चाहिँ अवस्था न्यून नै छ के। तर पनि यहाँले 14औं महाधिवेशनको केन्द्रीय सभापति जस्तो पदमा पनि उम्मेदवार गर्नुभयो कि उम्मेदवार दिनुभयो नि त होइन। त्यसले चाहिँ त्यस्तो भित्रबाट म बन्नुपर्छ भन्ने कसरी आयो त यहाँको हृदयमा? फेरि पनि तयारी गर्दै हुनुहुन्छ कि जनताले यहाँले पताउनुहुन्छ त?
अनि मूलत के हो भने हामीले के सोच्नुपर्छ भने नेपालको सन्दर्भमा या या कुनै पनि डेमोक्रेटिक पोलिटिकल पार्टी या डेमोक्रेटिक कन्ट्रीहरूको सम्बन्धमा हेर्ने हो भने यदि मुलुकलाई आफूले देखेको सपना अनुसार मुलुक निर्माण गर्ने हो भने हैन, त्यसमा आफ्नो सामर्थ्य, आफ्नो शक्ति, आफ्नो ऊर्जा व्यतीत गर्छु भनेर एउटा सुन्दर मुलुकलाई सुन्दर बनाउँछु, मुलुकलाई सम्पन्न बनाउँछु, मुलुकलाई समुन्नत बनाउँछु, मुलुकलाई समृद्ध बनाउँछु भन्ने सोच्ने हो भने जबसम्म दलको फर्स्ट म्यान भइँदैन तबसम्म कन्ट्रीको फर्स्ट म्यान हुन सम्भव रहन्छ। त्यसैले कन्ट्रीको फर्स्ट म्यान हुनको लागि दलको फर्स्ट म्यान हुनु आवश्यक रहेछ। अझ नेपाली काँग्रेस जस्तो पार्टीमा नेपाली काँग्रेसको सभापति नभइकन, भन्दैछु नेपाली काँग्रेसको सभापति नभइकन भने असम्भव छ, तर के अरे असम्भव छैन, गाह्रो त छ हैन, असम्भव छैन।
त्यही त निकै गाह्रो छ त, फलामको चिउरा चबाउनु जस्तो छैन त भन्नु त।
त्यसैले नेपाली काँग्रेसको केन्द्रीय सभापति नभइकन नेपालको प्रधानमन्त्री हुन सम्भव देखिँदैन हैन। कुनै पनि पार्टी नेकपा एमालेमा पनि नेकपा एमालेको अध्यक्ष नभइकन नेपालको प्रधानमन्त्री हुने सम्भावना कम हुन सक्छ। या त नेपाली काँग्रेसको संसदीय दलको नेता हुनु पर्यो, या त त्यस्तै नेकपा एमालेको संसदीय दलको, माने कुनै पार्टीको संसदीय दलको नेता वा कुनै पार्टीको केन्द्रीय सभापति नभइकन, फर्स्ट म्यान नभइकन मुलुकको प्रधानमन्त्री हुन सक्ने सम्भावना चाहिँ देखिँदैन।
त्यही त यहाँको सम्भावना कति छ त?
त्यसैले मेरो
जस्तै यहाँले सभापतिको लागि सपना देख्नु भएको छ, भोलि गएर म यो देशको प्रधानमन्त्री बन्छु भन्ने जुन एउटा दूरदृष्टि, एउटा भिजन राख्नु भएको छ नि त, त्यो सम्भावना कतिसम्म छ होइन?
सम्भावना छ नि, सम्भावना त 100% सम्भावना छ नि, 100% असम्भव छैन, गाह्रो छ, कठिन छ, तर सम्भावना 100% छ।
यहाँको अब आत्माले के भनिरहेको छ होइन? जे होस्, जति कठिन भए पनि हजारौँ पहाड छ, यहाँले चाहिँ हिमाल पहाड चाहिँ चढेर माथि जानुहुन्छ होइन? यसको लागि अब यहाँले नेपाली काँग्रेसभित्र जति पनि नेपाली काँग्रेसका सदस्यहरू हुनुहुन्छ, नेता उपनेता सबै भनौँ न, अब उहाँहरूले चाहिँ यहाँ उहाँहरूको कसरी विश्वास जित्नु भएको छ त?
सबैसँग म सम्पर्क गर्दैछु, सबैलाई व्यक्तिगत रूपमा भेट्दैछु, कार्यक्रममा गएर भेट्दैछु।
किन काँग्रेसमा त प्रतिस्पर्धा दह्रो छ हेर्नुहोस्।
आफ्नो हो काँग्रेसमा मात्रै होइन, सबै पार्टीमा प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा गर्नु पनि पर्छ। प्रतिस्पर्धा गरेर आएको जुन व्यक्ति हुन्छ नि, त्यो व्यक्तिको आत्मविश्वास अरूभन्दा धेरै फरक हुन्छ। त्यसैले प्रतिस्पर्धा गरेर आउनुपर्छ। जस्तै एउटा रुख होइन, एउटा चाहिँ एयर कन्डिसन भएको घरमा हुर्काएको सानो बिरुवा जहाँ चाहिँ उसलाई घामबाट, हावाबाट, पानीबाट, आँधीबाट, हुरीबाट सबैबाट बचाएर राखेको त्यो चाहिँ एकदम कमलो हुन्छ, सानो हावाको झोकाले त्यो चाहिँ भाँचिन्छ।
बचाएर राखेको हुन्छ, जति बेला पनि बाँचिन सक्छ।
तर एउटा रुख जो बाहिर हावासँग लडेको छ, आँधीसँग लडेको छ होइन, तुफानसँग लडेको छ, वर्षामा भिजेको छ, एकदम घाममा चाहिँ एकदम तातो घाममा पनि के छ भने आफूलाई स्थिर राखेर जीवित राखेको जुन रुख हुन्छ त्यो रुख जस्तो सुकै आँधीमा पनि भाँचिँदैन। त्यसैले सङ्घर्ष गरेर प्रतिस्पर्धा गरेर आएको, एकदम म इतिहास बनाउनै लागिरहेको छु, सङ्घर्ष गरेर प्रतिस्पर्धा गरेर आएको मानिसको आत्मविश्वासै अलग हुन्छ।
जे होस् यहाँले आउने भविष्यमा इतिहास रच्नुहुन्छ।
त्यो आत्मविश्वासले उसलाई राजनीतिमा जीवित राख्छ, त्यो आत्मविश्वासले उसले आफ्नो सपना पनि पुरा गर्छ, नेपालको सपना पनि पुरा गर्छ, नेपालीको सपना पनि पुरा गर्छ।
ठिक छ, यहाँको सपना होइन, एउटा इतिहास रच्ने सपना आउने दिनमा पुरा पनि होस्, म शुभकामना दिन चाहन्छु हाम्रो मिडियाको तर्फबाट पनि।
धन्यवाद।
साँच्चै नै नेपाली काँग्रेस ठुलो पार्टी, एउटा प्रजातान्त्रिक पार्टी, पुरानो पार्टी भनेर चाहिँ बुझिएको छ कि इतिहासमा। अब कहिलेकाहीँ कालखण्डमा चाहिँ राम्रो काम पनि गरेको छ, नराम्रो काम पनि गरेको छ। ठुलो नेताबाट पनि गल्ती भएको छ, सानो नेताबाट पनि गल्ती भएको छ कि। तर पछिल्लो पटक चाहिँ नेपाली काँग्रेस झन् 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 गुटबन्दी भनौँ न, गुटबन्दी भइसकेपछि आफै आफैभित्र लड्ने र आफैले आफैलाई सक्ने कि, अनि त्यो यो रोगलाई चाहिँ कसरी हटाउन सकेला त?
अनि
यो रोगले त चाहिँ अन्य दलसँग भन्दा नि आफैभित्रबाट समाप्त हुने काम भइरहेको छ नि त।
यसलाई हामीले रोगको रूपमा लिनु हुँदैन, यसलाई हामीले चाहिँ के हो भने सौन्दर्यको रूपमा लिनुपर्छ, सुन्दरताको रूपमा लिनु।
सौन्दर्यको रूपमा चाहिँ कसरी चाहिँ स्पष्टीकरण दिनुहुन्छ त?
सुन्दरताको रूपमा के हुन्छ भनेदेखि जस्तै कसैलाई चाहिँ ज्याकेट लगाउन मन पर्ला, कसैलाई चाहिँ सर्ट लगाउन मात्रै मन पर्ला, कसैलाई कोट लगाउन मन पर्ला होइन, कसैलाई चाहिँ के छ भने अरू केही कुर्ता सुरुवाल लगाउन मन पर्ला होइन, कसैलाई चाहिँ अरू कुरा लगाउन मन पर्ला। त्यो आफ्नो आफ्नो रोजाइ हो। त्यसले पार्टीभित्र पनि कसैलाई कुनै व्यक्ति मन पर्न सक्छ, कुनै अर्को व्यक्ति मन पर्न सक्छ, त्यो त रोजाइ हो नि। रोजाइ बिचको छनौट जुन हो त्यो छनौट गर्न त पाइनु पर्यो नि।
मैले यही विषयमा चाहिँ ठ्याक्कै फेरि म यही विषयमा प्रसङ्ग जोड्न चाहन्छु। ठिक छ, गुटबन्दीको रोजाइ आफ्नो आफ्नो प्रसङ्ग हुन्छ भनेर चाहिँ यहाँले स्पष्टीकरण दिनुभयो। तर त्यो पार्टीभित्र लामो समयदेखि काम गरेका होइन, काम गरेर एउटा इतिहास बनाएको हुन्छ, आफ्नो जिन्दगी त्यहाँ अर्पण गरेको हुन्छ कि, तर सानो त्यो गुटबन्दीको कारणले गर्दाखेरि अब नेताको नजिकको आसेपासे चाहिँ माथि जाने र लामो समय काम गरेका त्यो त्यस्तो नेता के काङ्ग्रेसभित्रको नेता होस् या त एमालेभित्र माओवादीभित्रका जति पनि पार्टीका नेता हुन्छ, राप्रपा भनौँ, जनमुक्ति जुनै पनि हुन्छ नि, अब नयाँ शक्ति थुप्रै थुप्रै छन्, तर त्यो राम्रो नेता जसले अहोरात्र पार्टीको लागि देशको लागि खटेर चाहिँ योगदान दिएको हुन्छ, तिनीहरू चाहिँ गुटबन्दी नभइसकेपछि ओझेलमा परेका छन् कि उहाँलाई त अन्याय भयो त, यसलाई कसरी चाहिँ सौन्दर्य भन्नुहुन्छ?
अनि यस्तो हुन्छ, प्लेटोले के भनेका छन् भने, दार्शनिक प्लेटोले, यदि असल मानिसहरू राजनीतिमा आएनन् भने खराबबाट शासित हुनु स्वीकार्नुपर्छ। या त असल मानिसहरू राजनीतिमा आउनु पर्यो या त खराबबाट शासित हुनु स्वीकार्नु पर्यो। त्यस्तै राजनीतिक दलभित्र राजनीतिक मानिसहरू एकताबद्ध भएनन् भने गैर राजनीतिक मानिसहरूबाट शासित हुनु स्वीकार्नुपर्छ। त्यो यथार्थ हो।
त्यसो भए यसलाई सकारात्मक लिनु पर्यो।
यदि होइन, यसलाई सकारात्मक रूपले लिने भने यसलाई के हो भने राजनीतिक व्यक्तिहरू जबसम्म एकताबद्ध हुँदैनन्, राजनीतिक व्यक्तिहरूले के बुझ्नुपर्छ भने गुट भनेको त्यो छनौट हो होइन, त्यो छनौट स्वतन्त्रता हो होइन, त्यो स्वतन्त्रतालाई हस्तक्षेप गर्न मिल्दैन होइन। त्यसैले त्यो स्वतन्त्रता चाहे त्यो वैचारिक स्वतन्त्रता हुनसक्छ, व्यक्ति छनौटको स्वतन्त्रता हुनसक्छ, नीति छनौटको स्वतन्त्रता हुनसक्छ या मुद्दाको छनौटको स्वतन्त्रता हुनसक्छ, आफ्नो स्वतन्त्रता। तर जहाँसम्म राजनीतिक दलभित्र काम गरेका, दुःख गरेका मानिसहरूले राजनीतिक सुरक्षा नपाउने, राजनीतिक न्याय नपाउने कुरा छ, त्यसमा चाहिँ जति कुराहरू हामीले विधानमा समावेश गर्नुपर्ने त्यो विधानमा समावेश नगरेको कारणले आएको हो। यदि हामीले विधानमा सुपर डेलिगेट्सको कुरालाई समावेश गऱ्यौँ भने त्यहाँ चाहिँ राजनीतिक सुरक्षा खोज्न अन्त जानु पर्दैन। त्यसै गरी राजनीतिक अवसरको लागि चाहिँ समान र न्यायोचित अवसरको व्यवस्था हामीले विधानमा गऱ्यौँ कि एउटा व्यक्तिले, मैले अघि भने, समावेशी समानुपातिकमा चाहे त्यो पार्टीभित्रको पद होस् या संसद सदस्य होस् या राज्यका कुनै पद हुन्, एक व्यक्ति एक पद एक पटकको मात्रै हामीले विधानमा व्यवस्था गऱ्यौँ भने त अरू व्यक्तिले अवसर पाउन सक्छन् नि त। त्यस्तै स्थानीय तहहरूमा पनि वडा तहदेखि लिएर सङ्घीय तहसम्मको टिकट यदि हामीले चुनावभन्दा 3 वर्ष अगाडि नै डिक्लेयर गर्ने व्यवस्था गऱ्यौँ भने को को व्यक्तिले अवसर पाएका छैनन् ती व्यक्तिहरूलाई हामी राज्यका अन्य पदहरूमा अवसर दिन सक्छौँ नि त। राज्यमा त धेरै पदहरू हुन सक्छ नि त। सबै व्यक्तिले अवसर प्राप्त गर्दाखेरि के हुने भयो भने तपाईँलाई के अरे यो चुनाव पनि जित्ने भयो, चुनाव जितेर सरकार गठन भएन, अरू पदहरू हुनसक्छ। त्यसै चुनाव जिताउन सबैजना लाग्ने भए, असन्तुष्टिहरू कम भएर जाने, असन्तुष्टि निर्मूल चाहिँ हुँदैन, कम गर्न चाहिँ सकिन्छ। र त्यो कम गर्नुको लागि हामीले विधानमा नै व्यवस्था गर्नुपर्छ र त्यो विधानमा भएको व्यवस्था चाहिँ संविधानमा गर्नुपर्छ। जस्तो नेपाली काँग्रेसले मात्रै विधानमा व्यवस्था गरेर भएन नि, सबै दलको लागि चाहिँ यदि हामीले संविधानमा नै एक व्यक्ति एक पद एक पटक मात्रै व्यवस्था गर्ने समावेशी समानुपातिकमा र अवसरको न्यायोचित र समान वितरण गर्ने भन्ने संविधानमा व्यवस्था गरेर त्यो अनुसारको कानुन निर्माण गऱ्यौँ, त्यो अनुसारको कानुन बनाएर निर्वाचन आयोगलाई दियौँ भने त सबैले समान अवसर प्राप्त गर्न सक्छन् नि त। त्यो व्यवस्थामा हामी जाउँ। त्यसको लागि दलभित्रका राजनीतिक व्यक्तिहरू चाहिँ एकताबद्ध हुनु पर्यो। दलभित्रका राजनीतिक व्यक्तिहरू छ नि, 100% सम्भावना छ।
सम्भावना छ त?
दलभित्रका राजनीतिक व्यक्तिहरू एकताबद्ध भयौँ भने हामीले कहिले पनि हामी चाहिँ गैर राजनीतिक व्यक्तिबाट चाहिँ हामी शासित भयौँ भनेर भन्नु पर्दैन।
र अर्को कुरा, यो नेपाली काँग्रेसको जति पनि भातृ सङ्गठनहरू छन्, उहाँहरूको महाधिवेशन अधिवेशनको त कुनै चालचुल छैन, त्यसलाई थम्याएर मात्रै राखिएको चाहिँ किन हो त यो?
अनि मलाई के लाग्छ भने अब यो
कि अब सभापतिकै पोल्टामा मात्रै छ कि सबै कुरा अधिकार? अब डेमोक्रेसीको कुरा गर्नुहुन्छ यहाँहरूले पनि।
अनि यो बुझेँ, यो भातृ संस्थाहरूलाई अधिवेशन जुन छ नि,
टाइममै भइदिएको भए एउटा नेता बन्ने एउटा अवसर पाइन्थ्यो नि त, आफ्नो क्षमता देखाउने अवसर पाइन्थ्यो होला।
अधिवेशन गराउन लाग्नुपर्छ। हामीले चाहिँ स्पष्ट के भन्नुपर्छ भने अब जति थपिएको छ त्यो समयमा अधिवेशन गर्न सकेन भने स्वतः विघटन हुने, यदि स्वतः विघटन हुने शब्द राखेर गऱ्यो निर्णय गरेको भए अस्ति सबैले गर्ने थिए होइन। अब मानिसलाई के लाग्छ भने अब यो 6 महिना थपियो, फेरि 6 महिना थपिन्छ, फेरि 6 महिना थपिन्छ, मान्छे अल्छी न हो, अल्छी भएपछि लम्ब्याउँदै जान्छ।
त्यही त।
त्यसैले यो लम्ब्याउने प्रवृत्तिलाई निरुत्साहित गर्नुको निम्ति महाधिवेशन नगर्ने प्रवृत्तिलाई, महाधिवेशनमा पनि निर्वाचनको पद्धति नअपनाउने जुन भातृ संस्था या शुभेच्छुक संस्थाहरू छन् तिनलाई निरुत्साहित गर्नुको निम्ति 6 महिनाभित्रमा अन्तरिम के छ भने सङ्गठन भनेको त कुनै पनि अन्तरिम निकाय भनेको त 6 महिनाको लागि हो नि त। त्यसैले 6 महिनाभित्र अब जुन म्याद थपिएको छ त्यो म्यादभित्रमा यदि अधिवेशन गर्न सकेनन् भने, महाधिवेशन गर्न सकेनन् भने स्वतः विघटन गर्ने भन्ने प्रावधान राख्यो भने सबैले महाधिवेशन गर्छ।
र अर्को कुरा यहाँ चाहिँ अब नेपाली काँग्रेसको नेता त हुनुहुन्छ होइन, राष्ट्रिय नेता त हुनुहुन्छ, र अर्को चाहिँ यहाँ चाहिँ आदिवासी जनजातिको पनि एउटा जुझारु नेता हुनुहुन्छ कि। अब पछिल्लो पटक तामाङ र नेवारको चाहिँ एक खालको चाहिँ अब मातृभाषा पढ्ने एउटा न्युजमै आएको छ नि त होइन, संरक्षण गरिएको छ। हुन त अब मगर, गुरुङ, राई, लिम्बूको पनि गरिएको छ, तर अझै पनि जति पनि आदिवासी जनजातिहरूको जुन एउटा मातृभाषा छ त्यो मातृभाषालाई चाहिँ एउटा राष्ट्रिय भाषाको रूपमा चाहिँ बनाउन चाहिँ केले छेकेको होला?
अनि मातृभाषाहरू त राष्ट्रिय भाषा नै छन् नि सबै।
राष्ट्रिय भाषा भए पनि अझै त्यसलाई चाहिँ जति चाहिँ गर्नुपर्ने थियो अगाडि देखिनु पर्थ्यो नि त, व्यवहारमा लागू भएको छैन कि।
नेपालको संविधानले, त्यो त नेपालको संविधानले ठिक हो, नेपालको संविधानले देशभित्र भएका सबै भाषाहरूलाई राष्ट्रिय भाषाको रूपमा स्वीकार गरेको छ।
ल खा भनेर दिएको छ तर व्यवहारमा त लागू भएको छैन नि त।
र दोस्रो कुरा के हो भने भाषा, संस्कृति, वेशभूषा, रीतिरिवाज यो छ नि, धर्म होइन, यी कुराहरू चाहिँ के छ भने चलन चल्तीमा आइरहनुपर्छ। यो चलन चल्तीमा जति आयो होइन त्यति चाहिँ रहन्छ।
त्यो चलन चल्तीमा नआएर चाहिँ नदेखेको हो त।
जस्तै पैसा नोट पनि के हुन्छ भने चलन चल्तीमा आएन भने त्यो नोट पनि बिलाएर जान्छ। त्यसैले चलन चल्तीमा आउनुको निम्ति चाहिँ त्यसलाई चाहिँ जसरी चाहिँ भाषा हो, भाषालाई चाहिँ खास गरिकन हामीले आफ्नो आफ्नो क्षेत्रको अहिले जस्तै प्रदेशहरूले सरकारी कामकाजको भाषाको रूपमा गरेको छ होइन, त्यसै गरेर नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा स्वीकार गरेको छ होइन। तामाङ भाषा, नेपाल भाषा लगायत केही भाषाहरूलाई बागमती प्रदेशले होइन, अरू जस्तै लुम्बिनी प्रदेशले केही भाषालाई होइन, गण्डकी प्रदेशले केही भाषालाई, सुदूरपश्चिम प्रदेशले केही भाषालाई, कोशी प्रदेशले केही भाषालाई, मधेस प्रदेशले केही भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चाहिँ लिएर आएको छ। त्यसैले सातैवटा प्रदेशले जुन भाषालाई सरकारी कामकाजको भाषाको रूपमा ल्याएको छ त्यसलाई चाहिँ सकारात्मक रूपले लिनुपर्छ। त्यस्तै नेपाल यो प्रज्ञा प्रतिष्ठान छ, नेपाल प्रज्ञा प्रतिष्ठान जुन छ यो चाहिँ यो प्रज्ञा प्रतिष्ठानले पनि सबै भाषाका जुन साहित्यहरू हो, लिपिहरू हो होइन, त्यो साहित्य लिपिलाई चाहिँ संरक्षण गर्नेतिर, त्यसै गरेर आदिवासी जनजाति प्रतिष्ठान छ, आदिवासी जनजाति प्रतिष्ठान, दलित आयोग होइन, यो महिला आयोग, यो आयोगहरूलाई चाहिँ अलिकति क्रियाशील बनाएर चाहिँ यिनले चाहिँ भाषा, संस्कृति, वेशभूषा र के अरे रीतिरिवाजको पनि जगेर्ना गर्ने तर्फ चाहिँ यदि हामीले लिएर गयौँ भने मलाई के लाग्छ भने भाषाको पनि संरक्षण हुन्छ, वेशभूषाको पनि संरक्षण हुन्छ, रीतिरिवाजको पनि संरक्षण हुन्छ, संस्कृतिको पनि संरक्षण हुन्छ होइन। त्यसैले हामी बहु धार्मिक, बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक देश हो नि त नेपालको, त्यो नेपालको संविधानले स्वीकार गरेको छ नि। त्यसैले सबै जाति, सबै धर्म, सबै भाषा, सबै वेशभूषा, सबै संस्कृतिको चाहिँ हामीले संरक्षण गरेर त्यसलाई सम्वर्धन गर्दै अगाडि लिएर जानुपर्छ।
यसमा चाहिँ नेपाली काँग्रेसले हातेमालो पनि गरिरहेको छ,
अनि यसमा नेपाली काँग्रेस प्रतिबद्ध छ, पूर्ण प्रतिबद्ध छ।
यसमा कुनै भेदभाव छैन। र अर्को कुरा सबैभन्दा नेपालमा हट्न नसकेको रोग भनेको भ्रष्टाचार होइन। अब यहाँहरू पनि भ्रष्टाचार केही निर्मूल पार्नुपर्छ भनेर लागिराख्नु भएको छ। जुनै पार्टी पनि एउटा एजेन्डा उठाएर त गएको हुन्छन्, संसदमा पनि त्यही बोल्ने हो जो पनि होइन, जसले भाषण गरे पनि हामी भ्रष्टाचार मुक्त गर्छौँ, सुशासन ल्याउँछौँ, हामी नेपाली जनताको आँसु पुस्छौँ भनेर चाहिँ गर्नुहुन्छ कि भाषण गर्नुहुन्छ। तर भ्रष्टाचारको विषय चाहिँ फाइल खोल्यो भने फेरि त्यसलाई चाहिँ खोल्नै नदिकन फेरि बन्द गरिन्छ क्या। अब यो गिरिबन्धु चिया बगानको कुरा आइरहेको थियो होइन, ठ्याक्क अहिले चाहिँ अब जनतामा के कुरा आइरहेको छ भने त्यसलाई चाहिँ लुकाउनको लागि अब काङ्ग्रेसका पनि थुप्रै छन् त्यहाँ भ्रष्टाचारका केसहरू चाहिँ नआएको होइन, माओवादीभित्र पनि त्यस्तै छन् होइन। त्यो केसलाई लुकाउनको लागि चाहिँ अहिले काँग्रेस र एमाले च्याप्प मिल्यो भनेर भनिरहेको छ, कि कतिको सत्य हो त होइन?
त्यस्तो होइन के
जनतामा यस्तो खालको भरम फैलिएको छ, यहाँ जस्तो नेताहरूले त स्पष्टीकरण दिनु पऱ्यो नि त होइन?
त्यही त त्यो बुझेँ, त्यो भ्रम हो। भ्रम के हो भने जस्तै गिरिबन्धु टी एस्टेटको सन्दर्भमा होइन, मन्त्री परिषदले गरेको निर्णयलाई होइन सर्वोच्च अदालतले उल्टाएको होइन।
त्यही त।
मन्त्री परिषदले गरेको निर्णय धेरै निर्णयहरू उल्टाएको छ नि त होइन। सर्वोच्च अदालतले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेकै के हो भने कार्यपालिकाले कानुन के अरे व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले कानुनको कार्यान्वयन गर्ने, कानुनको कार्यान्वयनको सन्दर्भमा कहीँ गल्ती भएको छ भने न्यायपालिकाले त्यसलाई सुधार गर्ने या न्यायपालिकाले त्यसलाई नियन्त्रण गर्ने होइन।
कानुन बनाउने।
त्यो न्यायपालिकाले त्यो सन्दर्भमा गर्ने बित्तिकै त्यहाँ चाहिँ भ्रष्टाचार भयो भन्न मिल्दैन। धेरै चाहिँ कार्यपालिकाका धेरै निर्णयहरू न्यायपालिकाले उल्टाएको छ नि त। उल्टाउँदाखेरि ठिक छ यो बेठिक हो, यसलाई चाहिँ यो अनुसार नगर अर्को अनुसार गर भन्यो भने त न्यायपालिकाले। त्यसैले बेठिक भएको कुरालाई सच्याउने हो, बेठिक भएको कुरा सच्याउँदैमा भ्रष्टाचार भयो भन्न मिल्दैन। त्यसलाई सच्याएर जाने भन्यो भने त त्यसलाई न्यायपालिकाले के भन्यो भने त्यो जुन जमिन हो त्यो जमिनलाई अहिले चाहिँ रोक होइन, त्यसपछि गएर उपयुक्त कानुन बनाऊ भनेर भने हो नि त होइन।
त्यसो भए यहाँले एमालेलाई सपोर्ट त गरेको होइन केपीज्यूलाई?
होइन कस्तो सपोर्ट नै कुरो होइन नि त्यो त, त्यो मात्रै उल्टेको छैन नि। त्योभन्दा अगाडि जस्तै एकछिनलाई मानौँ के अरे संसद विघटन गर्ने कुरा चाहिँ उल्ट्यो, त्यो के भ्रष्टाचार हो त? होइन नि त। संसद विघटन गर्ने कुरा पनि त उल्टेको छ नि। मनमोहन अधिकारीले संसद विघटन गर्नुहुँदा पनि सर्वोच्च अदालतले उल्टाएको हो नि त होइन। उहाँले संसद विघटन त्यो त भ्रष्टाचार भन्न मिलेन नि। त्यस्तै कतिपय नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू हुन्छन्, पोलिटिकल नियुक्तिहरू, एपोइन्टमेन्टहरू 5 वर्ष नपुगी अर्को व्यक्तिलाई चाहिँ नियुक्ति गर्दाखेरि सर्वोच्च अदालतले होइन है निजलाई कायम राख्नु, निजलाई चाहिँ अहिले हाजिर नगराउनु भनेको हुन्छ नि त होइन। त्यो निर्णय उल्टाइदिएको हुन्छ, त्यो भ्रष्टाचार हो त? होइन नि त। त्यस्तै निर्णयहरू उल्टिन सक्छ, निर्णय उल्टिँदैमा भ्रष्टाचार भन्न मिल्दैन, भ्रष्टाचार फरक कुरा हो।
त्यही त अब यही विषयमा चाहिँ अब तत्काल अहिले गृहमन्त्री लामिछानेजी हुनुहुन्छ, उहाँले मैले अब भकाभक फाइलहरू खोलिरहेको थिएँ, अब फाइल खोल्न नदिकन अब यसरी चाहिँ अब मिलेर गएको छ भन्ने कुरा त आएको छ नि त।
अनि उहाँको कुरालाई चाहिँ हामीले कसरी विश्वास गर्ने त, होइन?
त्यो त उहाँलाई सोध्नुहोस् भने अब म यो केटाकेटी कुरोमा कहाँ जाने भने
त्यही पनि अब यहाँले त जवाब दिनु पऱ्यो नि, जे भए पनि अब गृहमन्त्रीले बोल्नु भएको जवाब जनताले चाहिँ विश्वास गरिराख्नु भएको छ भने नेपाली काँग्रेसबाट त आउनु पऱ्यो नि त जवाब।
मैले किन उहाँले बोलेको कुरा मैले किन त्यो गृहमन्त्रीसँगै माग्नुहोस् न, त्यो त गृहमन्त्रीले नि देला नि जवाफ। गृहमन्त्रीले जे जे बोल्छन् मैले जवाफ किन दिने भने त्यस्तो केटाकेटी कुरोको म जवाफ दिँदिनँ भने केटाकेटी कुरो हो भने त नि।
त्यही त, केही न केही धारणा त हुन्छ नि त। जे होस् अब त्यो कुरालाई चाहिँ यहाँले केटाकेटीको कुरा लिनुभएको छ। र अर्को कुरा, हाम्रो देशमा अब जति नै सरकार आए पनि होइन, चाहे देशमा लोकतन्त्र गणतन्त्र अब थुप्रै चिजहरू आए, सङ्घीयता होइन, सबै कुरा आइसक्यो, धर्मनिरपेक्षता सबै आए, तर पनि हाम्रो देशमा युवाहरूले चाहिँ यो देशमा बसेर म केही गरौँ है, यो देशलाई बनाऊँ, विकास गरौँ भन्दा चाहिँ झोला बोकेर खाडी मुलुक र अब विदेशमा जानुपर्ने अवस्था छ कि होइन। अलि धनीहरू चाहिँ अब युरोप कन्ट्रीमा जान्छन्, अलिक गरिबहरू चाहिँ अब आफ्नो रोजीरोटीको लागि खाडी मुलुक जानु परेको अवस्था छ। भनिसकेपछि यस्तो खालको विषम परिस्थितिलाई चाहिँ के साँच्ची नै नेपाली काँग्रेस र सम्पूर्ण दलले चाहिँ गम्भीर नभएको हो त? यसको निकास अहिलेसम्म किन दिन सक्नु भएको छैन?
अनि यसलाई चाहिँ हेर्नुहोस्, म चाहिँ यसलाई यो कुरा जुन छ यसलाई चाहिँ मैले के भने यसलाई स्वाभाविक कुराले लिन्छु।
यसलाई कसरी लिनुहुन्छ त? पोजिटिभ नेगेटिभ दुवै हुन्छ।
किन स्वाभाविक प्रक्रिया के लिन्छु भने अहिले विश्वका सबै देशहरू, गरिब देशका मात्रै होइन, धनी देशका मानिस पनि अर्को देशमा जाने परम्परा चलिरहेछ होइन, भन्दैछ, बसेका छन् त।
ठिक छ, जाओस् आओस्, तर उतै बसिरहेका छन् त।
जस्तै अमेरिकाको मान्छे आएर यहाँ बसेका छैनन्, युकेका मान्छे आएर यहाँ बसेका छैनन्, भन्दैछु त, म भन्दैछु त।
छन् बसेका, तर हाम्रो त यहाँ देश बनाउने युवाहरू त सबै गइसक्यो त, दुई चारजना मात्रै छन्।
जस्तै होइन कहाँ दुई चारजना मात्रै छन्, करोडौँ मान्छे यहाँ अझै छन् नि, छैनन्?
जे होस् यहाँले दावेदार साथ भन्नुहुन्छ।
केही करोडौँ मान्छे, ल मैले 2
अब खाडीमा भएका युवाहरू किन रोइरहेर कराइरहेको छन् त? उहाँहरूले भनिराख्नु भएको छ म मेरो देशमा केही गर्न चाहन्छु तर सरकारले केही गरेन, सरकार धिक्कार छ भनेर भनिरहेछन् कि उहाँहरूले।
करोडभन्दा बढी मानिस यहाँ हुनुहुन्छ नि, के गर्न दिनु पर्यो त्यो कुरो होइन भने त त्यो एक किसिमको उहाँहरूले भन्ने कुरो होइन।
उहाँहरूको सहानुभूतिमा उहाँहरूको चाहिँ हृदयको कुरा त सुन्नु पर्यो नि त उहाँहरूले।
सहानुभूतिले केही हुँदैन, मैले भने सहानुभूतिले केही हुँदैन। तपाईँले सहानुभूति गरेर बेरोजगार भएर यहाँ बस्नुभन्दा विदेशमा गएर दुई चार पैसा कमाउनु राम्रो होला नि त, होइन? तपाईँ बेरोजगार भएर भोकै यहाँ बस्ने, छोराछोरी पढाउन नपाउने, दुई छाक छोराछोरीलाई खुवाउन नसक्ने, यसलाई अझ राम्रो गर्न सकिन्छ।
यसलाई चाहिँ पोजिटिभ लिनुहुन्छ।
यसलाई के हो भने यो स्वाभाविक पोजिटिभ भन्दा पनि स्वाभाविक प्रक्रिया हो। कस्तो स्वाभाविक प्रक्रिया भने माइग्रेसन विश्वभरि नै चलेको छ। विकसित देशका मान्छे पनि गरिब देशमा गएका छन्, गरिब देशका मान्छे विकसित देशमा गएका छन्। कोही कमाउन गएका छन्, कोही पढ्न गएका छन्, कोही घुम्न गएका छन्, कोही अनुसन्धान गर्न, अध्ययन अनुसन्धान गर्न गएका छन्, होइन?
कोही हो।
त विभिन्न उद्देश्यका साथ विभिन्न देशमा विभिन्न मानिसहरू गएका छन्। त्यो माइग्रेसनको परिपाटी अहिले विश्वभरि चलेको। यसलाई हामीले पोजिटिभ के गर्न सक्छौँ भने जो मानिस जानुहुन्छ, जान चाहनुहुन्छ, ती मानिसहरूलाई चाहिँ हामीले भोकेसनल र ट्रेनिङ र टेक्निकल एजुकेसन दिएर पठाउनुपर्छ। जस्तै कमाउन जाने जो मानिस हो उहाँलाई हामीले भोकेसनल ट्रेनिङ र टेक्निकल एजुकेसन दियौँ भने अहिलेको स्थिति कस्तो छ भने अहिले गएका 97% मानिसहरू या त सेमी टेक्निकल छन् या त के छ भने अध्यक्ष छन्, होइन? अध्यक्ष मानिस या चाहिँ अर्धदक्ष मानिसहरूबाट हामीले अहिले लगभग के छ भने 16 खरब रुपियाँ रेमिटेन्स पाइरहेका छौँ, 16 खरब रुपियाँ, होइन? जम्मा दक्ष त 3% मात्रै जानुभएको छ। त्यही अध्यक्ष र अर्धदक्ष मानिसहरूलाई हामीले विश्वसँग प्रतिस्पर्धा गर्ने गरेर, होइन, 5 वर्षको ट्रेनिङ दिने, भोकेसनल ट्रेनिङ र टेक्निकल एजुकेसन दिने, जुन देशमा जाने हो त्यो देशको भाषा सिकाउने, अङ्ग्रेजी भाषा सिकाउने, त्यो देशको कानुन सिकाउने, त्यो देशको ट्याक्स सिस्टम सिकाउने र त्यो देशमा व्यापारका के के अवसरहरू छन् यी अवसरहरूको बारेमा हामीले पढाउने, त्यहाँ पढाइका के के अवसरहरू छन्, रोजगारीका के के अवसर छन्, अध्ययनका के के अवसर छन्, अध्ययनको अवसरलाई पनि हामीले पढाउने। 5 वर्ष पढायौँ भने अहिले विश्वको ट्रेन्ड के छ भने नन स्किल मानिसभन्दा स्किल मानिसको आम्दानी 10 गुणा बढी छ। जस्तै नन स्किल मानिसले 25,000 20 वर्षपछि यो देशको मानिस अरू देशमा जाने होइन कि 20 वर्षपछि चाहिँ अरू देशका मानिस चाहिँ यो देशमा आउनुपर्ने स्थिति निर्माण हुन्छ। त्यसको निम्ति हामीले भोकेसनल ट्रेनिङ र टेक्निकल एजुकेसनमा पुरै लगानी गर्नुपर्छ, पुरै लगानी गरेर मानिसलाई दक्ष बनाउनुपर्छ।
त्यो अहिले भइरहेको छ त?
अहिले छैन, गर्नुपर्छ।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले सान अनलाइन टिभी मार्फत प्रसारण हुने जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। पक्कै पनि आजका विशेष अतिथिबाट यहाँहरूले धेरैभन्दा धेरै कुरा बुझ्नुभयो होला। एउटा देशलाई एउटा समृद्धि र सुखी नेपाली समृद्धि नेपाल बनाउनको लागि भनौँ न एउटा सुशासनको आवश्यकता पर्दछ र सहकार्य समन्वय हुनुपर्छ भनेर उहाँले एकदमै जोरदार तरिकाले चाहिँ सरकारलाई ध्यानाकर्षण पनि गराउनु भएको छ। पक्कै पनि नेपाली जनताले बुझ्नुभएको होला। र पुनः अर्को पटक हामी यस्तै र विभिन्न विषयमा छलफल र बहस गर्ने बाचा गर्दै म दिपाली लगायत हाम्रा सान अनलाइन टिभीद्वारा जनवकालत कार्यक्रमका सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते, यहाँहरूको दिन शुभ होस्।